हेलो एभ्रिवान, यहाँहरूलाई स्वागत छ खोजखबर नेपाल युट्युब च्यानलमा। सर्वप्रथम यहाँहरूलाई सर्वविदितै छ, जानकारी छ अहिले विश्वमा माहौल के भइरहेछ, कसो भइरहेछ र अहिलेको 21औँ शताब्दीको युगमा अनलाइनसँग सम्बन्धित रिलेसन नराख्ने सायद संसारमा मान्छे छैन पनि होला। र हामी अहिलेको विश्वमा जुन एउटा स्पिडमा गइरहेको समय अनुकूल एक्सचेन्जहरू भइरहेको अवस्थामा हामी पनि चेन्ज हुन जरुरी छ। सर्वप्रथम यहाँहरूलाई म यस अहिले विश्वमा तातिरहेको माहौल कोरोना सँगसँगै क्राउड वान पनि अहिले विश्वमा दैनिक जसो हजारौँ व्यक्तिहरू चाहिँ यसमा चाहिँ मेम्बर भइराख्नु भएको छ। यहाँहरूलाई जानकारी पनि छ, सायद जानकारी छैन भने एकचोटि सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। दैनिक जस्तो लाखौँ विश्वव्यापी रूपमा लाखौँ व्यक्तिहरू चाहिँ यसमा मेम्बर जाँदै बन्दै हुनुहुन्छ। र यसमा के छ त यस्तो भन्ने सवालमा मैले बुझेको, मैले जानेको कुराहरू चाहिँ यहाँहरू समक्ष राख्दैछु। सर्वप्रथम क्राउड वान के हो त? क्राउड वान एउटा चाहिँ एलएमएल नेटवर्किङ बिजनेस हो र यसमा मलाई लाग्छ तपाईँहरूले सानो लगानीबाट लगानी गरेर बिजनेस एउटा स्टार्ट गर्नुभयो भने भविष्यमा गएर यसमा नराम्रो हुन्छ भन्ने पक्कै मलाई लाग्दैन। हो, नेपालमा अफिसियली रूपमा लिगल छैन, तर यसमा विश्वव्यापी रूपमा वर्ल्ड वाइज रूपमा काम गर्न सकिन्छ र हाम्रो रेगुलर इन्कमको एउटा स्रोत बनाउन सकिन्छ। तर हामीले एउटा यस क्षेत्रमा लागेर मजाले काम गर्न सक्यौँ भने भविष्यमा एउटा राम्रो वातावरण बन्ने मलाई लाग्छ र खेरो जाँदैन जस्तो लाग्छ हजुरहरूको जुन इन्भेस्ट। र यसमा सर्वप्रथम त यसमा हामीले बिजनेसको बारेमा प्रष्ट रूपमा बुझ्न जरुरी छ र बिजनेस कसरी स्टार्ट गर्ने र बिजनेसको पोलिसीहरू के के छन्, बिजनेसबाट हामीलाई के के फाइदा गर्न सक्छौँ, क्षणिक फाइदा, लङ लास्टिङ फाइदा, लङ टर्म फाइदा, यो विषयमा चाहिँ हामीले गहिरेर अध्ययन रूपमा अध्ययन गर्न सक्यौँ भने यहाँहरूलाई पनि अब यहाँहरूले बुझ्नुहुनेछ र आफ्नो डिसिजन आफै गर्नुहुनेछ, ताकि विश्वमा अहिले लाखौँ रूपमा चलिरहेको एउटा जोइनिङ मेम्बरसिप के उहाँहरूमा पनि एउटा केही ऊर्जा, केही भविष्यमा एउटा सपनाहरू देखेर न जानुभयो होला। त्यस कारणले यहाँहरूले पनि समय अनुकूल आफूलाई परिवर्तन गर्दै समय अनुकूलको एउटा सम्बन्धित विषयहरू जानकारी राख्दै जानुभयो भने भविष्यमा राम्रो हुनेछ। र यसमा तपाईँले हप्तामा विकली इन्कम सँगसँगै तपाईँको विभिन्न स्किमहरू छ यसमा। यो यस क्राउड वान बिजनेसको बोनस सिस्टमको सवालमा यहाँहरूले आफ्नो इन्भेस्टलाई कसरी चाहिँ इन्भेस्टलाई आफ्नो उसमा मुनाफामा लैजाने भन्ने सवालमा विभिन्न स्किम, बोनस योजनाहरू छन्। यसमा एजुकेसन प्याकेज हामीले बाट स्टार्ट गर्न सक्छौँ। सबभन्दा सस्तो प्याकेजको एजुकेसन प्याकेज हुँदै हुँदै हाम्रो काम गर्ने क्षमता अनुसार सँगसँगै एजुकेसन प्याकेज सँगसँगै हामी माथिल्लो लेभलसम्म पुग्न सक्छौँ र हाम्रो इन्कमको एउटा सोर्स राम्रो हुनसक्छ। त्यस कारणले यहाँहरूले एउटा बिजनेस सँगसँगै यसमा गोल्डन अपर्च्युनिटी भनेको चाहिँ एउटा बिजनेस सँगसँगै चाहिँ एउटा एजुकेसन, एउटा चाहिँ आफूमा भएको दक्षता सम्बन्धी आफूलाई एउटा व्यवहारिक जिम्मेवारीहरू सँग लड्ने क्षमता दिन्छ। हामीले एउटा भोलिको उसमा सवालमा हामीले इन्कमलाई मात्रै नहेरिकन पनि अहिलेको डेभलप सिस्टम सँगसँगै जुट्नको लागि एजुकेसनसँग पनि हामीले अपरिहार्य रिलेटिभ हुनुपर्छ। र त्यस कारणले बिजनेस इन्कम सँगसँगै आफ्नोमा भएको दक्षतालाई बढाउनु पनि यसले धेरै ठुलो भूमिका खेल्छ। एजुकेसन मेन कुरा, हामीमा बुद्धि ज्ञान छैन भने जुनसुकै व्यवसाय गर्दा पनि हामी उँभो लाग्न सक्दैनौँ। त्यस कारणले यसमा तपाईँहरूले गहिरेर बुझ्नुभयो भने एजुकेसन हामीले एउटा बिजनेसमा बिजनेस पोलिसीहरू, कस्टमर मेम्बरहरूसँग गर्ने एउटा रिलेसन होइन, मेम्बरहरूले पाउने फेसिलिटिजहरू, यावत विषयहरू चाहिँ यसमा हाम्रो टिमको, हामी जुन सङ्घर्षरत टिमको काम गर्ने दक्षता, काम गर्ने उसमा चाहिँ गुड प्रतिफल दिन्छ भन्ने मलाई लागेको छ। र तपाईँहरूले पनि अझै अझै पनि क्राउड वानको विषयमा, बोनस सिस्टममा, रेगुलर इन्कमका बोनस सिस्टमहरू, आफ्नो लगानी इन्भेस्टलाई कसरी प्रतिस्थापन गर्ने, कसरी रेगुलर इन्कम बनाएर चाहिँ लङ टर्म इन्कम सोर्समा बदल्ने, त्यस विषयमा तपाईँहरूले एकदम गहिरेर अध्ययन गर्न जरुरी छ। र अध्ययन गरिसकेपछि तपाईँहरूले बुझ्नुहुन्छ कि यो के हो त। त्यस कारणले हामी समय अनुकूल, सन्दर्भ अनुकूल हामी चल्न आवश्यक छ र चलाउँ। यही म के सजेसन दिन चाहन्छु भने यहाँहरूलाई चाहिँ क्राउड वान चाहिँ एउटा नेटवर्किङ बिजनेस हो र यसमा हजुरहरूले बुझेर, यसलाई अध्ययन गरेर यसलाई चाहिँ आत्मीयता तरिकाले चाहिँ बिजनेस सुरु गर्नुभयो भने तपाईँले अवश्य पनि सफल पाउनुहुनेछ। र यस क्राउड वानको विषयमा मलाई लागेको चाहिँ तपाईँहरूको थोरै इन्भेस्ट, थोरै भन्दा पनि तपाईँहरूको कण कणमा पसिना गएको हुन्छ र त्यो लगानीमा पनि तपाईँहरूले चाहिँ थोरै मेहनत गर्नुभयो भने भविष्यमा राम्रो हुनेछ भन्ने चाहिँ मलाई लाग्छ। र यस क्राउड वानको विषयमा भोलि पनि म क्राउड वानका भित्री जुन चाहिँ फेसिलिटिजहरू, क्राउड वानले दिने सेवा सुविधाहरू, हामीलाई हुने फाइदाहरू, त्यस विषयमा भिडियो बनाउने छु। आज चाहिँ मेरो यो क्राउड वानको हाम्रो मुख्य उद्देश्य चाहिँ आज हामी कता गइराखेका छौँ, कता जाँदैछौँ, कता जानुपर्ने हो, यो भिड कता जाँदैछ, त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ भन्दै यस विषयका भिडियोहरू अर्को भिडियो मार्फतबाट यहाँहरूलाई अझै पनि जानकारी गराउने जमर्को गर्दै गर्दै यस भिडियोमा लागेका तपाईँका विचारहरूलाई कमेन्ट मार्फत राख्न सक्नुहुन्छ भन्दै जय नेपाल।